नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। धितोपत्र बजारमा भित्रिँदै विद्युत प्राधिकरण आइपिओ प्रिमियममा जारी हुने। आर्थिक वृद्धिको लक्ष्य चुनौतीपूर्ण रहेको चेम्बरको ठहर। तत्काल मल खाद र बिउ बिजन उपलब्ध गराउन किसान संगठनको माग। भारतमा जाली 500को नोटको बिगबिगी। बजेट भाषणमै सीमित बन्यो दोस्रो तहको नियामक निकाय। अब समाचार विस्तारमा। सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरण धितोपत्र बजारमा आउने भएको छ। कम्पनीले सर्वसाधारणमा आइपिओ जारी गर्ने तयारी गरिरहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत प्रिमियममा आइपिओ जारी गर्ने घोषणा गरेको हो। कम्पनी आफै पनि सरकारसँग स्वीकृति लिएर सर्वसाधारणका लागि आइपिओ जारी गर्ने तयारीमा रहेको थियो। सरकारले बजेट मार्फत नै प्राधिकरणको आइपिओलाई प्राथमिकतामा राखेको छ। प्राधिकरणको पुँजी वृद्धिको स्वीकृति सरकारले दिनुपर्ने व्यवस्था ऐनमा छ। ऐनमा प्राधिकरणको सेयर पुँजी नेपाल सरकारले तोक्ने व्यवस्था छ। हाल प्राधिकरणको चुक्ता पुँजी 1 खर्ब 2 अर्ब 44 करोड रुपैयाँ छ। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत प्रक्षेपण गरेको आर्थिक वृद्धिको लक्ष्य चुनौतीपूर्ण रहेको नेपाल च्याम्बर अफ कमर्सले बताएको छ। 8% आर्थिक वृद्धि हासिल गर्ने र मुद्रास्फीति 7%मा सीमित राख्ने सरकारको लक्ष्य प्राप्ति कठिन रहेको च्याम्बरले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विश्व अर्थतन्त्रका विद्यमान समस्या, देशमा ह्रास हुँदै गएको विदेशी मुद्राको सञ्चित र तरलता समस्याका कारण बजेटको कार्यान्वयन पक्ष अत्यन्तै चुनौतीपूर्ण देखिएको छ। विज्ञप्तिमा भनिएको छ, कार्यान्वयन चुनौतीपूर्ण हुनाले बजेटले लक्षित गरेको 8% आर्थिक वृद्धि दर हासिल गर्न र मुद्रास्फीति दर 7%मा सीमित गर्न कठिन देखिएको छ। कृषिको रूपान्तरण अभियान, उत्पादकत्व वृद्धिका लागि यस क्षेत्रको व्यावसायिकीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गर्न आवश्यक पूर्वाधार तथा खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउन 55 अर्ब 97 करोड विनियोजन गरिनु सराहनीय भएको च्याम्बरले बताएको छ। यस्तै कृषि प्रवर्धनका लागि 5 खर्बको कृषि लघुवित्त कोषको स्थापना गर्ने घोषणा स्वागतयोग्य रहेको च्याम्बरको भनाइ छ। विभिन्न किसान संगठनले मल खाद र बिउ बिजनको समस्या झेलिरहेका किसानलाई तत्काल मल खाद र बिउ बिजन उपलब्ध गराउन माग गरेका छन्। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ अफवाह, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, अखिल नेपाल प्रगतिशील किसान संघ र अखिल नेपाल किसान युनियनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै विगत लामो समयदेखि समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सरकार समक्ष माग गरेका छन्। बदलिएको विश्व परिस्थितिलाई मध्यनजर गर्न आग्रह गर्दै मुलुकबाट अत्यावश्यक खाद्यान्न र खाद्य पदार्थको आयात तत्काल रोक्न र देशमा खाद्य सङ्कटको स्थिति आउन नदिन पूर्व तयारी गर्न समेत विज्ञप्तिमा भनिएको छ। साथै देशभरका किसान र आम नागरिकको दैनिक जीवनमा गम्भीर प्रभाव पर्ने गरी भएको पेट्रोलियम पदार्थ, दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि तत्काल फिर्ता गर्न र जनतालाई राहत प्रदान गर्न माग गरिएको छ। भारतमा 500 रुपैयाँको नक्कली नोटको बिगबिगी बढेको छ। भारतीय केन्द्रीय bank reserve bank of India RBI का अनुसार आर्थिक वर्ष 2022मा जाली 500 रुपैयाँको नोट 101.93%ले बढेको छ। 2000 रुपैयाँको नोटमा पनि 54% नक्कली पाइएको छ। साना मूल्यका नोटमा भने गएको आर्थिक वर्षमा जालसाजी कम छ। आरबीआईका अनुसार 10 रुपैयाँ, 20 रुपैयाँ र 100 रुपैयाँको नोटको नक्कल पनि क्रमशः 16.45%, 16.48% र 11.7%ले बढेका छन्। समीक्षा अवधिमा 50 रुपैयाँको नोटमा जालसाजी 28.65%ले घटेको छ भने 100 रुपैयाँका नोटमा जालसाजी 16.71% कम छ। आर्थिक वर्ष 2022मा नगद प्रसारमा सुस्त वृद्धि देखिएको छ।
अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट भाषणमा नेपाल राष्ट्र बैंकको सुपरिवेक्षकीय दायरा बाहिर रहेका बचत तथा ऋण सहकारी र गैर सरकारी संस्थाहरूको प्रभावकारी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको नियामक निकाय स्थापना गर्ने बताए। उनले घोषणा गरेको नियामक निकाय सेकेन्ड टायर इन्स्टिट्युसनको परिकल्पना नौलो योजना होइन, 8 वर्ष अघि नै यस्तो संस्था स्थापना गर्ने भनेको सरकारको योजना घोषणामै सीमित छ। राष्ट्र बैंकले 2070 सालमा सहकारी तथा लघुवित्त संस्थाको अनुगमन गर्ने गरी सेकेन्ड टायर इन्स्टिट्युसन गठन प्रस्ताव गरे पनि कार्यान्वयन हुन सकेको छैन। इन्स्टिट्युसनको प्रस्ताव गर्दा नेपालमा गैर सरकारी संस्थाले पनि लघुवित्तको कारोबार गर्दै आएका थिए। ती संस्थालाई राष्ट्र ब्याङ्कले कम्पनीमा रूपान्तरण गरी लघुवित्त वित्तीय संस्थाको रूपमा लाइसेन्स दिइसकेको छ। हस् त अहिले यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।